सो नमस्ते भन्न चाहन्छु। लेट्स म सुरु हुन्छ है। This time I'm हिँड्दैछु त कहाँ भनेदेखिलाई चाहिँ यहाँ अगाडि च्याउ पलाउँथ्यो त, बा पलायो कि भन्ने क्या त। यो बा भन्ने कुरालाई पनि जग्गा जग्गा मजाले हामी डिस्कस गर्छौँ त। What is बा भन्ने क्या त, एक प्रकारको छ छैन रहेछ है। एक्ज्याक्ट यो पोइन्टमा चाहिँ हुन्थ्यो है। I think यसपालि अलिकति समय भएको छैन। सो हुन्छ, अगाडिको नजारा म तपाईँहरूको माझमा राख्ने नै छु है। हुन्छ, हेर्दै गर्नुहोस् भन्न चाहेँ। त्यही नै छ हजुर है, बाटो छ त, आज छुट्टी छ त। सो म आज अलिक चाँडै सुरु भएको है। यसरी छोपिएको छ त बाटो, यसलाई चाहिँ मजाले मेन्टेन गरिदिनु पर्ने छ है। अनि उँधो पनि छ उँभो पनि छ है, दो मेन्टेन गरिदिने त इच्छा भनिहालेँ है। एउटा मूल बाटो हो सधैँ ओहोरदोहोर हुने धेरैजनाको। सो आज चाहिँ मैले यिनीहरूलाई नै सफा गरेर चाहिँ बाटो चाहिँ वरपर क्लियर गरिदिन्छु भन्ने मैले एउटा निर्णय लिएको छु है। हेरौँ, लाइक this छ त। सो मलाई चाहिँ यस्तो क्या त मसिनो कामहरू गर्दा नि एक प्रकारको सेटिस्फ्याक्सन नै भनौँ है आउँछ त होइन। किनभने मैले कसो गर्नुपर्ने हो त्यो चाहिँ म गर्छु त। अप टु यहाँ हिजो यहाँसम्म चाहिँ केलाई राखेको है। यहाँदेखि उँभो वान्स गोठमा चाहिँ पुग्नै पर्छ त, किनभने गोरुहरू चाहिँ कोही बेला चाहिँ फुस्किरहेको हुन्छ त। म आउनु साथै यो मेरो हेबिटै हो अलवेज होइन, पहिला आउँछु यिनीहरूलाई हेर्छु स्थिति चेक, त्यहाँदेखि चाहिँ अरू टास्क। सो अलमोस्ट ठिकै रहेछ है। हुन्छ, हेर्दै गर्नुहोस् भन्न चाहेँ। नजारा लाइक this, बादलको फ्लो है मजाले छ त। अहिले भर्खर घाम लागेको थियो, जस्ट टु सो the nature, यहाँहरूको आफ्नै चल्छ भन्ने नि है। आज चाहिँ डोको प्र्याक्टिस छ त, यस्तै हो। गर्नु भने यहाँबाट रहेछ नि त। है, टाइमिङ मिलाएर गर्छु है। सायद यसै पालि चाहिँ मैले तपाईँहरूको माझमा पनि आइपरेको देखा परेको है। के भन्न चाहेको, अन्ली प्र्याक्टिस अफ जब मात्रै होइन है, that's my reality. हर सालको मेरो यही एक्ट आउट चल्छ हुन्छ है। यो चाहिँ एडभान्टेज हो है। के भने एकैचोटि घाँस अलिक मसिनो हुन्छ त, खोलेर हाल्नु प्रब्लम। यसो गऱ्यो भने चाहिँ एकैचोटि धेरै। सो लाइक यस्तो पाराले चल्छ है मेरो एक्ट आउट।
Now यहाँ अगाडि छ त। सो हेर्दै गर्नुहोस् भन्न चाहे म बिचमा क्षणिकको नजारा दिनेछु है। हुन्छ, हेर्दै गर्नुहोस् ए भन्छु है। जस चलिरहेको छ त काम स्टिल। Why I'm touching बिचमा भने चाहिँ भ्युस लाइक this है, काइन्ड टु सो एन्ड म मुभ अन भएको भएकै छु छ त। अलमोस्ट क्लियर गरेर लानुपर्ने निकै नै छ है। Anyway, this is turmeric field. केही समय बाद यहाँ पनि घाँस काटेर निकाल्नुपर्छ, त्यही गोडाइ भइहाल्छ है। हुन्छ, हेर्दै गर्नुहोस् भन्न चाहे। आज चाहिँ मेरो एक्टिभिटीमा बेसी यस्तो बाटोकै कन्टेन्ट हुने रहेछ है यसमा चाहिँ, किनभने म ओहोरदोहर भइबस्दैछु त, जस्तै फिलहाल पनि घाँस लगेर हालेको है। त्यही हो साथीभाइ, ट्राई टु रिच पोजिटिभ पाराले है, ताकि त्यही त हो नि, हामीलाई कुन चाहिँ कुरा के विषय के टपिकले चाहिँ टच हुन्छ भन्ने कुरा इभन मलाई पनि थाहा थिएन है। अझै आज पनि यही निहालिरहेको छु। एक दिन त मैले भनेको जस्तो है, मसँग निडी चाहिँ यो पो रहेछ, it's connecting me, connect हुन्छ भन्ने क्या, होप एन्ड स्ट्रेन्थ भनौँ न है। Up to here act out भएको छ है। यहाँदेखि अगाडि चाहिँ अब खाना खाएर आएर चाहिँ गर्छु है, अलिकति भोक लाग्यो त सो होइन, खाना खाएर आएर चाहिँ म तलबाट सुरु हुने छ है। कम्प्लिट मैले कहाँसम्म गर्नुपर्ने हो भन्ने चाहिँ तपाईँहरूलाई प्योरली राख्न चाहेँ है। यहाँ यस्तो छ त साथीभाइ, why I'm है यो कुराहरूलाई सिरियस किन लिएको भने है, यस्तो हुन्छ त, क्लियर गरिराख्यो भने it's safe है हिँड्दाखेरि। त्यही हो, अल्झेर जे पनि हुनसक्छ न, चिप्लो छ त यो भित्र फेरि। सायदै म चाहिँ हिँडिबस्छु, हामी बस्तीको हिँडिबस्छु र चाहिँ हामीलाई केही प्रब्लम छैन। नयाँ मान्छेलाई चाहिँ अनकम्फर्टै हुन्छ because है यो यसको इन्क्लिनेसन हेर्नु पऱ्यो भने तकरिबन 25 to 30 रेन्जमा छ त, अझ अलिक ज्यादा पनि होला है। हाम्रो हिल्ली एरियामा यसरी छ त। मैले why I'm है taking it as a serious भन्दा चाहिँ पछि चाम्रो पनि हुन्छ हो, काट्नै पर्छ यो छ नि त है। That's why I all है कन्सर्न कनेक्ट भनौँ न। यो कुनै समयको ग्रिन हाउस है, मैले बनाएको सबै थोक देखाएको है। अहिले फिलहाल चाहिँ the field चाहिँ यस्तो भएको छ है। त्यही अलवेज यो साइड चाहिँ मकै अलिक पहेँलेको छ त। यहाँसम्म चाहिँ म आइपुग्नुपर्छ है। खाना खाएर आएर चाहिँ म यहाँबाट अपरेट भइजाने र यो घाँसलाई चाहिँ मैले उकालै लानुपर्छ है। हुन्छ, हेर्दै गर्नुहोस् भन्न चाहे।